93 मेगाहर्ज।
गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिराईको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईँसँग पुनः आइपुगेका छौँ। विशेष गरेर राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, उद्योग व्यवसायीहरू, अर्थ विश्लेषकहरूसँग राष्ट्रिय अर्थतन्त्र, समृद्धि र राजनीतिलाई अर्थसँग जोड्ने यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? रचनात्मक सुझावका लागि हामी यहाँसँग सर्वप्रथम आग्रह गर्न चाहन्छौँ। श्रोताहरू, त्यो कार्यक्रममा हामीले धेरै विषयमा छलफल गरेका छौँ। धेरै विज्ञहरू, धेरै अर्थसँग सम्बन्धित व्यवसायीहरू यहाँ आएर कुरा गर्नुभएको छ। त्यसैका लागि यो कार्यक्रम मार्फत जनतामा सुखी र समृद्धता ल्याउनका लागि हामी यो कार्यक्रम मार्फत समृद्धिको बारेमा कुरा गर्छौँ श्रोताहरू। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा आउनुभएको छ मधेसका एकजना डाक्टर साहब, जसले त्रिभुवन विश्वविद्यालयबाट मधेसवाद र मधेस आन्दोलनका विषयमा विद्या वारिधि गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, जो राजनीतिक विश्लेषकको रूपमा पनि अहिले प्रखर रूपमा देखिनु भएको छ मधेसका सम्बन्धमा, डाक्टर राजेश अहिराज। धेरै विज्ञहरूले, धेरै राजनीतिक विश्लेषकहरूले उहाँलाई चिन्छन्। श्रोताहरू, उहाँसँग तपाईँका कुनै टिप्पणीहरू छन्, सुझावहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4417 699मा म सम्पर्क गर्न यहाँलाई आग्रह गर्दै आजको कार्यक्रम म अगाडि बढाउन चाहन्छु। आजका हाम्रा अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सर्वप्रथम डाक्टर राजेश अहिराजलाई म कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। डाक्टर राजेश अहिराजज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हामीले यो कार्यक्रम मार्फत राष्ट्रिय समृद्धि कसरी प्राप्त हुन्छ, राष्ट्रिय समृद्धि प्राप्त गर्नका लागि के गर्नुपर्छ, राजनीतिलाई कसरी अर्थमा जोड्नुपर्छ भनेर नै यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यहाँलाई थाहै छ, यहाँले पनि बेला बेला यो कार्यक्रम हेर्नु भएको छ, सुन्नु भएको छ। डाक्टर साहब, मैले सिधै तपाईँलाई अब अगाडि बढाएँ कि समृद्धिको कुरा गरिरहँदाखेरि राजनीतिक दलहरूले चाहिँ एउटा चाहिँ चरण पार गरिसकेको, अर्थात् राजनीतिको एउटा राजनीति एउटा कोणमा पुगिसकेको बताइरहेको बेला जनताको समृद्धि अहिले पनि प्राप्त हुन सकेको छैन। अझ भनौँ तराई क्षेत्रमा त राजनीतिले अझै गाइड गर्न नसकेको देखिन्छ। जनताहरूको जीवनस्तर साह्रै तल्लो स्तरमा छ, गरिबी त्यत्तिकै छ। त्यहाँ संविधानकै कुरा अझै बुझिएको जस्तो देखिँदैन। त्यहाँको जनतालाई समृद्ध बनाउनलाई कसरी जोड्नु पर्ला राजनीतिसँग अर्थ?
हेर्नुहोस्, जबसम्म राजनीतिक स्थिरता हुँदैन, जबसम्म स्थायी रूपबाट सत्ता सञ्चालन हुँदैन, तबसम्म कुनै पनि योजना र परियोजनाले दीर्घजीवन पाउँदैन।
हजुर, हजुर,
र यो राजनीतिक स्थायित्वको निमित्त सबभन्दा अपरिहार्य कुरा के हो भने राजनीतिक जनता केन्द्रित हुनुपर्छ, अर्थात् पब्लिक पोलिटिक्स हुनुपर्ने हो।
हजुर,
तर हामी कहाँ के भयो भने जनता केन्द्रित हुनुको साटो पावर पोलिटिक्स अर्थात् सत्ता केन्द्रित राजनीति भयो।
हजुर,
दलहरूले विभिन्न मागहरू, विभिन्न एजेन्डाहरू विभिन्न रूपबाट उठाउने र समग्रमा सबै साधन स्रोत र सामर्थ्यलाई लगेर सत्तामै खर्च गरिदिने, अर्थात् सत्ता प्राप्तिका निमित्त कोही हतियार उठाएर आउने, कोही भाषण गरेर आउने, कोही चाहिँ विभिन्न रूप रङ वेशभूषा भाषा राजनीतिक क्षेत्र धर्मका रूपबाट अगाडि आउने, तर त्यसका केन्द्रमा जनता नहुने।
हजुर, हजुर, हजुर,
अर्थात् हुनुपर्ने चाहिँ के थियो भने केन्द्रमा जनता हुनुपर्थ्यो, सत्ता चाहिँ साधनको रूपमा प्रयोग हुनुपर्थ्यो।
हजुर, हजुर,
हामी कहाँ नेपालमा के भइराखेको छ भने जनता चाहिँ साधनको रूपमा प्रयोग भएको छ, केन्द्रमा सत्ता छ।
हजुर,
अर्थात् यो कुराले गर्दाखेरि जबसम्म जनतालाई सहज हुने खालको, जनतामा सकारात्मक परिवर्तन हुने खालको र जनता केन्द्रित राजनीतिक प्रारम्भ हुँदैन, तबसम्म राजनीति र अर्थबीचको सम्बन्ध त्यति घनिष्ठ हुन सक्दैन।
हजुर, हजुर।
अब यो राजनीति र अहिले अर्थमा नमिलेको कुरा अर्थात् राजनीतिले गाइड गर्न नसकेको कुरा के होला भन्ने लाग्छ यहाँलाई डाक्टर?
हेर्नुहोस्, रूपान्तरणका निमित्त चाहिने दुईटा कुरा, एउटा प्रेम, अर्को भय। जबसम्म राजनीतिक कर्मीहरूलाई नागरिकसँग प्रेम हुँदैन तबसम्म उहाँहरू नागरिकका लागि सोच्नुहुन्न। अर्को, जबसम्म नागरिकसँग भय हुँदैन, डर हुँदैन, तबसम्म उहाँहरू नागरिकको लागि सोच्नु हुँदैन। हामी कहाँ के छ भने नागरिक र नेतृत्वको बिचमा न प्रेम छ न भय छ, प्रयोग र बहिष्कारको सम्बन्ध छ। अर्थात् नेपाली नागरिकलाई नेपाली राज्य सत्ताले करदाताको रूपमा लिँदै आएको छ, नेपाली नागरिकलाई नेपालका नेताहरूले मतदाताको रूपमा लिँदै आएको छ। त्योभन्दा फरक खालको सम्बन्ध स्थापित हुन सकेको छैन। सरकार त सहजकर्ताको रूपमा आउनु पर्थ्यो, नेतृत्वहरू त सहजकर्ताको रूपमा आउनु पर्थ्यो, तर सहजकर्ताको रूपमा आउनुको साटो उहाँहरू असुलीकर्ताको रूपमा आउनुभयो। अर्थात् बाटो हिँड्दा हिँड्दै 200 रुपियाँ असुली गर्ने, कुनै ठाउँमा कहाँ गल्ती छ त्यो फेला पारेर असुली गर्ने। सरकार चाहिँ असुलीकर्ताको रूपमा, नेतृत्वहरू असुलीकर्ताको रूपमा आइसकेका कारणले यहाँ सम्बन्ध देखिएन, सुशासन देखिएन, कारोबार देखियो। र कारोबारको आधारमा अगाडि बढ्दाखेरि आत्मीयता हुँदैन, जनताको पक्षमा विचार हुँदैन। त्यही भएर यहाँले हेर्नुभयो भने नेपालमा जति पनि राजनीतिक परिवर्तन भए पनि त्यो प्रणाली परिवर्तन भयो, पात्रहरू परिवर्तन भएन। तिनै व्यक्ति हुन् जो राजा हुँदा पनि मन्त्री थिए, प्रजातन्त्र हुँदा पनि मन्त्री भए, गणतन्त्र हुँदा पनि मन्त्री भए, मधेसकै राजनीति हुँदा पनि ती पात्रहरू मन्त्री भएर आए। अर्थात् के भइराखेको छ भने जसरी पनि सत्तासँग टाँसिएर बस्नुपर्ने, सिंहदरबारमा सास फेर्नुपर्ने केन्द्र नै राजनीति हो भनेर बुझाइरहुन्जेल नेपालको अर्थतन्त्र सन्तुलनका आधारमा अगाडि बढ्दैन।
हजुर, अब यसलाई ठ्याक्कै जनताको पक्षमा लान र यहाँ जनताका अपेक्षा अनुसार राजनीति के अरे अर्थ हिँडाउनलाई त्यो ट्र्याकमा राजनीति लान के गर्नु पर्ला त डाक्टर?
आफ्नो भूमिकामा काम गरिदिनु पर्ने हो। जस्तै हामी कहाँ के छ भने सञ्चारकर्मी साथीहरूले राजनीति गरिदिने, नेताहरूले व्यापार गरिदिने, अरू मान्छेले बिचौलियाको काम गरिदिने, कर्मचारीहरू कारोबारहरू सुरु गरिदिने। अर्थात् जो मान्छे जुन पेसामा छ त्यो पेसाभन्दा बाहिर गएर पनि काम गरिराख्ने। अर्थात् चित्र र चरित्र प्रष्ट भएन। पहिलो कुरा त त्यो प्रष्ट हुनु पर्यो। जस्तै तपाईँले हेर्नुभयो भने थुप्रै यस्ता पात्रहरू काठमाडौँमा डुलिरहेका छन् जो आफूलाई कहिले नागरिक समाजको अगुवा भन्छ, कहिले एनजिओ कर्मी भन्छ, कहिले बुद्धिजीवी भन्छ, कहिले कुन दलको बुद्धिजीवी भन्छ। अर्थात् उनका भूमिकाहरू घन्टा पछि परिवर्तन भइराख्ने, उनका सोचहरू दिन पछि परिवर्तन भइराख्ने, जसले गर्दाखेरि कुनै एउटा आकार, एउटा प्रकार, एउटा त्यो संरचनामा काम हुन सकिराखेको छैन। त्यही भएर पहिलो शर्त के हो भने मान्छेको पेसा अनुसारको चरित्र होस्, त्यो पहिलो शर्त हो। दोस्रो शर्त के हो भने राज्य, सरकार, नेतृत्व र कर्मचारी तन्त्रका बीचमा सामाजिक लेखा परीक्षणका भूमिका पाएका बुद्धिजीवीहरू, चाहे त्यो पत्रकार हुन्, चाहे वकिल हुन्, चाहे अरू पेसाकर्मी हुन्, त्यो बुद्धिजीवीहरूले चाहिँ जहिले पनि देश र जनतालाई केन्द्रमा राखेर आफ्ना अभिव्यक्तिहरू, आफ्ना निगरानीहरू गर्नुपर्ने हो। त्यो हुनुको ठाउँमा हामी कहाँ के भइराखेको छ भने दलीय बुद्धिजीवीहरू बढी भएको छ। मेरो पार्टीले गरेको सबै कुरा ठिक, अर्को पार्टीले गरेको राम्रो कुरा पनि बेठिक, त्यो खालको सोच। अथवा कुनै बुद्धिजीवीले चाहिँ नेता रिसाउला कि भनेर सही कुरा भन्नुको साटो लिप सर्भिस बढी गर्ने त्यो भूमिकाहरू देखियो। अर्थात् सत्यसँग नजिक हुन नचाहने, पात्रसँग नजिक हुन चाहने सोच त्यो पनि बदल्नु पर्यो। अर्थात् त्यो दोस्रो कुरो हो। तेस्रो कुरो, जनतालाई सुसूचित गर्ने कि तपाईँका लागि राज्यले के दिएको छ, तपाईँका लागि अन्तर्राष्ट्रिय समुदायले के दिइराखेको छ, त्यो सुसूचित गर्ने अधिकार जुन सञ्चारकर्मीहरूमा छ, जुन आरटीआई सूचनाको हकसँग सम्बन्धित अभियन्ताहरूमा छ, त्यसको पूर्ण सदुपयोग हुने र गराउने व्यवस्था हुनुपर्यो। अर्थात् सामाजिक लेखा परीक्षाका जिम्मेवारी लिएका पात्रहरू अझै बढी सक्रिय, अझ बढी इमान्दार र अझ बढी पारदर्शी हुनुपर्ने अवस्था छ। त्यो निगरानीकर्ता कमजोर रहुन्जेल राज्यले व्यवस्था गरे पनि त्यो माटोसम्म पुग्दैन, कागजमै सीमित रहन्छ।
र माटोसम्म विकास पुगेन भने जनताको जनजीवनमा असर गर्दैन, त्यसले प्रभावित गर्न सक्दैन अनि जनतालाई यो मुलुकसँगको सामिप्यतालाई त्यसले कमजोर बनाउँछ।
हजुर। अब यो परिस्थिति निर्माण गर्नलाई अर्थात् जनताको समृद्धि प्राप्त नहुनका पछाडि ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई चाहिँ दोष देखाउने, राजनीतिक नेतृत्वले कर्मचारी ब्युरोक्रेसी ठिक भएन भन्ने ढङ्गले कुरा गर्ने भएर यो द्वन्द्वमा मुलुक फसेको भन्ने पनि एक थरीले कुरा गर्छन्। के लाग्छ यो त्यसले पनि केही काम गरेको छ यो समृद्धि ल्याउनमा नल्याउनमा?
2007 सालदेखि अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक दलले नेपाल सरकारको यो कर्मचारी अथवा यो विभाग अथवा यो निकायले भ्रष्टाचार गर्यो, काम गरेन भनेर सार्वजनिक रूपमा कारबाही गरी पाऊँ भनेर कुनै आन्दोलन गरेको, कुनै अनसन बसेको, कुनै खालमा तपाईँको मिडियालाई पत्रकार सम्मेलन गरेर बताएको इतिहास मेरो जानकारीमा छैन।
हजुर।
यहाँ त के हो भने तँ पनि खा, म पनि खान्छु, तिमी पनि गाली गर, म पनि गाली गर्छु भने त्यो मिलेर काम गरेको जस्तो देखिने।
हजुर। हजुर।
कुनै कर्मचारी समातिहाल्यो भने नेताले गर्दा म फसेँ भन्ने, कुनै नेता समात्यो भने म कर्मचारीले गर्दा फसेँ भन्ने।
हजुर।
तर नेताजीले पनि आफ्नो जीवन अवधिमा आफ्नो मातहतका निकायहरूमा भ्रष्टाचार छ भनेर त्यसलाई कारवाही गर्न फाइल अगाडि सार्ने काम गर्नुहुन्न।
हजुर।
कुनै कर्मचारीले पनि आफ्नो नेता, कोही नेताले घुस माग्छ, पैसा माग्छ भने फलानुले मसँग पैसा माग्यो भने आँट गर्न सकेको छैन।
हजुर।
कमजोरी त दुवै पक्षमा पो छ त।
हजुर हजुर। अलि चर्कै रूपमा चाहिँ राजनीतिक नेतृत्वमै छ यो विषय।
त्यो स्वाभाविक हो। नभए हेर्नु न, तपाईँको त्यो नेताहरूको आर्थिक अवस्था आकाशिनु, नेताका पिए आसेपासेहरूको बिना कुनै आम्दानी काठमाडौँमा उसका जनजीवनहरू असाध्यै सुखद रूपमा बित्नु र एउटा श्रमजीवी पत्रकार, एउटा श्रमजीवी वकिल, एउटा श्रमजीवी पेसाकर्मीहरूको जनजीवन दिन प्रतिदिन धौ धौ भएर बित्नु, योभन्दा प्रत्यक्ष उदाहरण के हुन सक्छ?
हजुर। हजुर। यो समस्याले तराईमा कुन रूपमा छ यो समस्या तराईमा चाहिँ?
हेर्नु, भ्रष्टाचार त नेपालमा सबभन्दा बढी काठमाडौँमा छ, किनभने यहाँ आर्थिक भ्रष्टाचार मात्र होइन, नीतिगत भ्रष्टाचार पनि छ।
हजुर।
त्यो बाहेक नेपालको कुनै पनि जिल्ला अछुतो छैन।
हजुर।
मधेसको भ्रष्टाचारका कुराहरू अलि बढी किन आउँछ भने त्यहाँको नागरिकहरू तुलनात्मक रूपमा बढी सचेत छ।
हजुर।
र जुन ठाउँको नागरिकहरू बढी सचेत हुन्छ त्यहाँ आन्दोलन पनि त्यति नै बढी हुन्छ, अधिकारका कुराहरू त्यति नै बढी हुन्छ, भ्रष्टाचार र त्यसलाई समात्ने छोड्ने कुराहरू त्यतिकै बढी हुन्छ। त्यही भएर चर्चामा चाहिँ मधेस भए तापनि पहाड र हिमालको भ्रष्टाचार त तुलनात्मक रूपमा त्यो पनि बढी छ, त्योभन्दा बढी छ, किनभने त्यहाँ चाहिँ मिडियाको एक्सेस पनि छैन, त्यहाँका जनताहरू असाध्यै सोझा छन्, होइन? कुनै बजेट आयो र कसैले खाएर सिधाइदियो भने जनताले चाल पनि पाउँदैन, राज्यको निगरानी पनि त्यो ठाउँमा पुग्न सकेको छैन। त्यही भएर भ्रष्टाचार चाहिँ पहाड र हिमालमा अलिक बढी हुने, तर हल्ला चाहिँ मधेसमा अलिक बढी हुने स्थिति देखिएको छ।
हजुर, यो चेतनाको कारणले त्यो भयो। अब त्यो त चेतनाको कुराले भयो। अब यो मधेसको अहिले जुन समग्र तपाईँ राजनीतिक विश्लेषक पनि एउटा प्रबुद्ध डाक्टर साहब पनि हुनुहुन्छ कि यही विषयमा यहाँले PhD पनि गर्नुभएको छ। मधेसको अहिले समस्या देखिएको चाहिँ यो राजनीतिक यो जुन कन्फ्लिक्ट देखिएको छ यो चाहिँ आर्थिकसँग जोडिएर भएको छ कि यसमा अन्य इन्ट्रेस्टहरू पनि जोडिएका छन्?
हेर्नुहोस्, मधेसलाई राजनीतिक प्रयोगशाला बनाउने काम नेपाली काङ्ग्रेसले गर्दै आएको छ।
हजुर।
नेपाली काङ्ग्रेसले सधैँ मधेसलाई दोहन गर्ने काम गर्यो।
हजुर।
तपाईँलाई सम्झनाको लागि बताउँ कि विक्रम सम्वत 2008 सालमै नेपाली काङ्ग्रेसले मधेसीसँग न्याय गर्यो, मधेसी जनतालाई अधिकार दिन चाहेन, दिलाउन चाहेन, मधेसी नागरिकहरूको जुन एउटा आत्मसम्मान छ त्यसलाई ठेस पुर्याउने काम काङ्ग्रेसले गर्यो भनेर पटक पटक सचेत गराउँदा पनि काङ्ग्रेसमा कुनै खालको सुधार नआउँदा तराई काङ्ग्रेस खुलेको थियो।
हजुर।
15 सालमा तपाईँको मधेसी जनक्रान्तिकारी दल खुल्यो, त काङ्ग्रेसकै साथीहरूले खोले, काङ्ग्रेसले मधेससँग न्याय गरेन भनेर। तपाईँको 2046 सालमा नेपाल सद्भावना परिषद खुल्यो, जो 47 सालमा सद्भावना पार्टीमा परिणत भयो। त्यसका नेतृत्वकर्ता गजेन्द्र नारायण सिंहजी र बाँकी साथीहरू पनि अधिकांश काङ्ग्रेसबाटै आएका थिए।
हजुर।
त्यसपछि 64 सालमा तराई मधेस लोकतान्त्रिक पार्टी खुले, मोहन ठाकुरजी आउनुभयो। त्यसपछि शरद सिंह भण्डारीजी, विजय गजदारजी, जेपी गुप्ताजी, अरू साथीहरू जुन जुन आउनुभयो उहाँहरू पनि अधिकांश साथीहरू काङ्ग्रेसबाट आउनुभयो। अर्थात् मैले के भन्न खोजेँ भने नेपाली काङ्ग्रेसले मधेसलाई सधैँ उपभोगको वस्तुको रूपमा मात्रै हेऱ्यो। सामाजिक द्वन्द्व, सामाजिक दूरी, सामाजिक घृणा र रङ्गभेदको राजनीति नेपालमा मधेसको सवालमा नेपाली काङ्ग्रेसले संस्थागत गर्यो।
हजुर
त्यति मात्र होइन, नेपाली काङ्ग्रेस सत्तापक्ष हुँदाखेरि चार चार पटक मधेसका नागरिकसँग सम्झौता गरेको छ।
हजुर
नेपाल सरकारको प्रतिनिधित्व गर्दै तपाईँ 2050 साल 9 महिना 5 गते 4 बुँदे सम्झौता गर्यो, जसमा नेपाल सरकार तत्कालीन श्री 5को सरकारको तर्फबाट माननीय मन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, माननीय राज्य मन्त्री महेश आचार्यजी हुनुहुन्थ्यो, माननीय श्री अर्जुन नरसिंह केसीजी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट।
हजुर हजुर
त्यस्तै मधेसी दलको तर्फबाट नेपाल सद्भावना पार्टीको प्रतिनिधित्व गर्दै माननीय श्री हृदय त्रिपाठीजी, राजेन्द्र महतो र गौरीशङ्कर महापालजी हुनुहुन्थ्यो।
हजुर
अर्को सम्झौता तपाईँले सम्झिनुभयो भने 2055 साल 7 महिना 6 गते 3 बुँदे सम्झौता भएको छ।
हजुर
त्यसमा चाहिँ श्री 5को सरकारको तर्फबाट मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै तर्फबाट, नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारमा।
हजुर
त्यस्तै हजुरको 2064 साल 5/13 गते सम्झिनुभयो भने 22 बुँदे सम्झौता महाहस्ताक्षरकर्ता नेपाल सरकारको तर्फबाट रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, सरकारी वार्ता टोलीको संयोजक नेपाली काङ्ग्रेसको।
हजुर
64 सालमा अर्को 8 बुँदे सम्झौता भयो पुसतिर 16 गते, जसको चाहिँ नेपाल सरकारको तर्फबाट गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो प्रधानमन्त्री, नेपाली काङ्ग्रेस सत्तारूढ दल थिए।
हजुर
अर्थात् मधेसीसँग भएका चार चारवटा सरकारी सम्झौता, जम्मा चारवटा मात्र भएको छ, त्योभन्दा बढी भएको छैन सरकारी सम्झौता।
छैन। हजुर
त्यो चारवटा सम्झौतामै नेपाली काङ्ग्रेस सत्तारूढ दलको हैसियतले नेपाली काङ्ग्रेसकै व्यक्तिहरूले हस्ताक्षर गरेर मधेसलाई ठगेको स्थिति छ।
हजुर
अर्थात् राजनीतिक दलको रूपमा पनि मधेससँग धोका भयो, सरकारमा गएर पनि धोका दिए।
हजुर
यो प्रक्रम तपाईँले जोड्नुभयो भने नेपालमा रङ्गभेदको राजनीतिलाई जन्म दिने, संस्थागत गर्ने, विग्रह गराउने काम नेपाली काङ्ग्रेसले गर्यो। अर्को माओवादीको जन्म पनि त नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि, यही देउवाजी हुँदाखेरि भएको कुरा न हो, होइन?
हजुर हजुर हो
17,000 नेपाली मारिए, त्यसका दोष त काङ्ग्रेसले पनि लिनुपर्छ।
हजुर हजुर
अर्थात् यो मुलुकलाई अस्तव्यस्त गर्ने, जातीय रूपमा घृणा फैलाउने, सामाजिक रूपमा घृणा फैलाउने, परिवर्तनको नाउँमा मान्छे मार्ने, परिवर्तनका नाउँमा मान्छे मार्ने आदेश दिने। अस्ति पनि गृहमन्त्री विमल निधिजीकै पालामा मधेसमा त्यत्रो मान्छे मरेको छ सप्तरी काण्डमा।
मरेको छ। हजुर
यो सबै घटना मैले यहाँलाई किन जोड्न चाहेँ भने नेपाली काङ्ग्रेसले मधेसको सवालमा एउटा हिंसात्मक राजनीति, रङ्गभेदको राजनीति, विभेदको राजनीति, प्रयोगको राजनीति गर्दै आयो।
प्रयोगको राजनीति। हजुर
तैपनि मधेसी दलका नेताहरू आफ्नो माओ पार्टीलाई बिर्सिन सकेको छैन। त्यो के खालको प्रेम हो मलाई थाहा छैन, तर यतापट्टि म मधेसी दलको नेतृत्व गर्दैछु भन्ने, अर्कोतिर फेरि त्यही काङ्ग्रेससँग गएर पाउँ पूजा गर्ने त्यो प्रक्रमहरू अझ पनि चलिराखेको छ।
हजुर हजुर
अर्थात् मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि जो व्यक्ति जुन पेसामा हुनुहुन्छ उहाँको चित्र र चरित्र प्रष्ट छैन, जसले गर्दा राजनीतिक स्थिर हुन सकेको छैन।
हजुर
राजनीतिमा स्थिरता नआएका कारणले अर्थतन्त्र स्थिर हुन सकेको छैन।
हजुर
अर्थतन्त्र स्थिर नभएका कारणले नागरिकको जनजीवन दिन प्रतिदिन कष्टकर हुँदै गएको छ।
हजुर
त्यही भएर चाहिँ मेरो एउटा सुझाव के छ भने जसरी यो मुलुकलाई यहाँसम्म ल्याउने, यो दुर्दशाको स्थितिसम्म ल्याउने काङ्ग्रेसले जुन खालको भूमिका खेलेको छ त्यो असाध्यै निन्दनीय छ।
हजुर
नेपाली काङ्ग्रेसले आफूलाई नेपाली काङ्ग्रेसको ठाउँमा जुन गुट चलाएर मधेसीलाई इग्नोर गरेर मधेससँग विभेद गरेर काम गरेको छ, त्यो ठुलो चिन्तनको विषय चाहिँ हो।
हजुर हजुर। हामीले समृद्धिका विषयमा धेरै कुरा गरिरहेका छौँ। डाक्टर साहब, हामीले महत्त्वपूर्ण कुरा यहाँले राखिदिइरहनु भएको छ, हाम्रा श्रोताहरूलाई धेरै कुरा जानकारी पनि भइरहेको छ। अझै यहाँले भनिदिनुहोस् कि यो प्रश्न मैले धेरै कार्यक्रमहरूमा राजनीतिक दलका नेताहरूलाई पनि राखिरहेको छु, तर जनताको चाहिँ जिज्ञासा पूर्ति हुने गरी आएको जस्तो देखिँदैन। अन्य देशहरूमा, विभिन्न देशहरूमा चाहिँ ठुल्ठुला आन्दोलन हुन्छन् जनताको बलमा, त्यो आन्दोलनले एउटा रूपमा गएर चाहिँ सम्पन्न हुन्छ, त्यसपछि त्यो देश चाहिँ आर्थिक समृद्धिमा तङ्ग्रेर हिँड्छ। तर हाम्रो देशमा चाहिँ ठुल्ठुला क्रान्तिहरू सम्पन्न भएका छन् जनताको बलमा। समृद्धि, जनताको सुख र समृद्धि प्राप्त नभई फेरि अर्को आन्दोलन गर्नुपर्ने, फेरि अर्को आन्दोलन गर्नुपर्ने हुन्छ, समृद्धता भेटिँदैन। यसका पछाडि राष्ट्रिय राजनीति मात्रै जोडिएको छ, अन्तर्राष्ट्रिय सन्दर्भ, अन्तर्राष्ट्रिय कारणहरू पनि जोडिएका छन् कि के हो यो यसो भइरहनमा?
हेर्नुहोस्, उद्देश्य के हो त्यो आन्दोलनको, त्यसले अर्थ राख्छ।
हजुर
विश्वमा भएका अरू आन्दोलनहरू आर्थिक क्रान्तिका निमित्त भए, कृषि क्रान्तिका निमित्त भए, औद्योगिक क्रान्तिका निमित्त भए र उनीहरू कृषिमा, अर्थतन्त्रमा, उद्योगमा संस्थागत भए। हामी कहाँको राजनीति सत्ता केन्द्रित हुँदै आयो। काङ्ग्रेसले क्रान्ति गर्यो, सफल भयो, सत्तामा गयो। एमाले क्रान्ति गर्यो, सफल भयो, सत्तामा गयो। मधेसी दलले क्रान्ति गर्यो, सफल भयो, सत्तामा गयो। माओवादीले क्रान्ति गर्यो, सफल भयो, सत्तामा गयो। राप्रपाको क्रान्ति पनि सत्तामा गएर टुङ्गियो। अर्थात् नेतृत्वहरूको उद्देश्य जब सत्ता हुन्छ, जब पावर हुन्छ, जब सिंहदरबार हुन्छ भने उसले प्राप्ति गर्ने बाटाहरू र त्यसका परिणामहरू सोही अनुकूल हुने हो। नेपालमा जति पनि आन्दोलनहरू भए सुरुदेखि अहिलेसम्म ती सबै पावर पोलिटिक्सका आधारहरू, पावर पोलिटिक्स प्राप्तिका आधारहरूको रूपमा अगाडि बढेका थिए। म यसअघि पनि यहाँलाई आग्रह गरेँ कि नेपाली राजनीति पब्लिक पोलिटिक्सको बेसमा होइन, पावर पोलिटिक्सको बेसमा बढिराखेको छ। र पावर पोलिटिक्समा पब्लिक भनेको एउटा टुल मात्र हो, साधन मात्र हो, माध्यम मात्र हो, उद्देश्य त सत्ता हो। ठिक त्यस्तै विश्वका अरू मुलुकमा भएका क्रान्तिहरूको उद्देश्य आर्थिक रूपान्तरण थियो। अरू मुलुकमा भएका क्रान्तिका उद्देश्य नागरिकको नैतिक चेतना थियो। अरू मुलुकमा क्रान्तिको उद्देश्य भनेको नागरिकलाई नागरिकसँग जोड्ने, विकाससँग जोड्ने, समानतासँग जोड्ने, समन्वयसँग जोड्ने, रङ्गभेद मुक्त मुलुक बनाउने उद्देश्यका साथ राजनीति भएको थियो। हामी कहाँ नागरिकलाई नागरिकलाई दूरी राख्ने, राई र भट्टराई बीच झगडा लाउने, मधेसी र पहाडी बिचमा झगडा लाउने, एक ठाउँको एउटा जिल्लाको नागरिकलाई अर्को जिल्लाको नागरिकसँग घृणा निर्माण गर्ने र यिनैलाई पोलिटिक्स मानेर नेताजीहरू अगाडि आउने, यिनैलाई आधार बनाएर राजनीति गर्ने, यिनैलाई आधार बनाएर दल दर्ता गर्ने र त्यही दलको आधारमा आरक्षण खोज्ने, अर्थात् यिनका साधन, यिनका लक्ष्य, यिनका उद्देश्य, यिनका कार्यशैली नै के देखाउँछ भने नेपालमा अहिलेसम्म, आजको मितिसम्म पनि नेपालमा पब्लिक पोलिटिक्स सुरु भएको छैन, पावर पोलिटिक्स हुँदै आएको छ। र पावर पोलिटिक्स गर्ने र गराउनेहरूको लक्ष्य, यिनका उद्देश्य भनेको सत्ता हो र यिनले सत्ता पाएकै छ त। अर्थात् नेपाली क्रान्ति जुन कारणले भयो, जेका लागि भयो, त्यो कुरा त नेतृत्वहरूले त नाफा लिएकै छ। नभए टाउको काट म पैसा दिन्छु भन्ने दल र मेरो टाउको काट्ने भनेर अर्को दल दुइटै मिलेर सत्तामा गयो। राजतन्त्र हुँदै हुँदैन भन्ने माओवादी, राजतन्त्र नभई हुँदैन भनेर राप्रपा, दुइटै एउटै रथमा थियो। अर्थात् सिद्धान्तको, सोचको, वर्गको, चिन्तनको, राजनीतिक धारणाको कुनै अर्थ त रहेन त। जब सबै दल सबै दलसँग मिलेरै सत्ता चलाउँछ भने नेपालमा एक दलीय राजनीतिक सिस्टम किन सुरु नगर्ने? किन चाहियो 10वटा दल? यदि कहिले काङ्ग्रेस एमाले माओवादीसँग मिलेर सत्ता चलाउँछ, कहिले माओवादी राप्रपा र सद्भावना फोरमसँग मिलेर सत्ता चलाउँछ, कहिले सद्भावना फोरमहरू एमाले र माओवादी र काङ्ग्रेससँग मिलेर सत्ता चलाउँछ भने 10वटा सटर खोल्नुको अर्थ के हो? एक दलीय राजनीति गरौँ, सत्तामै पुग्ने हो, जोसँग मिलेर पुग्दा पनि भयो, कुनै सिद्धान्त छैन, कुनै लोकलाज छैन, कुनै दर्शन छैन, कुनै विचार छैन, कुनै भविष्य छैन, कुनै योजना छैन। जनतालाई के दियौ त 20 वर्ष राजनीति गरेर भन्दाखेरि लाज पचाएर हिँड्नुको विकल्प छैन। एउटा दल स्थापना भएको 60 वर्ष भइसक्यो, आज पनि गुट सञ्चालन गरेर बसिराखेको छ। अर्को दल स्थापनाको 50 वर्ष भइसक्यो, उसले अझसम्म ठम्याउनु पाएको छैन जनतालाई के दिएर मैले के पाएँ भनेर। राजनीति गरेको 30 वर्ष भइसक्यो, तपाईँले सोध्नु न तपाईँले आफ्नो गाउँमा के चाहिँ गरिदिनु भयो भन्दाखेरि खै भन्दै टाउको कन्या हिँड्नु परेछ। यी सबै के को सङ्केत हो भने नेपालमा प्रजातन्त्र भनेको by the leader, for the leader, to the leader हो। नेताले नेताका लागि नेतासँग मिलेर गर्ने प्रणाली हो यो। यहाँ जनता त सरोकारको विषय नै छैन। जब जनतै सरोकारको विषय छैन, भूगोल नै सरोकारको विषय छैन, देशको भविष्य नै सरोकारको विषय छैन, देशको प्रतिष्ठा कसरी बढ्छ कसरी घट्छ त्यो चिन्तनको कुरै होइन भने नेता त सफल भएकै हो, नेता त जितेकै हो। हारेको त देश न हो, हारेको त नागरिक न हो, नेता त जितेकै छ त।
यो यहाँले भनेको यी धेरै कुराहरू चाहिँ बढी गरेर तराईमा देखिन्छन्, तराईमा बढी छ, त्यसमा चाहिँ बाह्य प्रभाव पनि बढी भएर यो भएको भन्ने पनि छ नि डाक्टर साहब, कुरा के हो त्यो?
हेर्नुहोस्, बाह्य प्रभावको कुरा यदि यहाँले गर्नुहुन्छ भने नेपालमा 36वटा प्रधानमन्त्री बनिसक्दा एउटा पनि मधेसी मूलको बन्न सकेन।
र बाह्य प्रभावबाट प्रभावित राजनीति नेपालमा हो भने मधेसका त कमसेकम 36वटामा 30वटा त हुनुपर्थ्यो, हैन?
हजुर।
बाह्य प्रभावका कारणले नेपालको राजनीति अर्थतन्त्र बढेको छ भने नेपालमा रहेका जति पनि दूतावासहरू छन्, जति पनि विदेशी नियोगहरू छन्, उनका लगानी मधेसमा 30%, पहाडमा 70%को हाराहारीमा छ।
हजुर। हजुर।
अर्थात् मधेस र पहाडमा समानतामा आधारित लगानी पनि छैन। उनका छात्रवृत्तिहरूको सूची हेर्नुभयो भने 10% मधेसीले मौका पाउँदैन, 90% गैर मधेसीले पाइराखेको छ। अर्थात् उनका लगानी, दलगत लगानी, भूगोलगत लगानी, जनशक्तिमा लगानीमा मधेस त सुरुदेखि नै अन्यायमा छ।
हजुर।
फरक कति हो भने मधेसका मान्छेहरू सम्बन्धको सार्थकता, सम्बन्धको भविष्य र आत्मीयता नगुमुन् भनेर विरोधमा झन्डा मात्र नउठाएको हो।
हजुर।
तर बदनामका श्रृङ्खलाहरू त बढी मधेसमा छ।
हजुर।
कुनै सवारी साधन दुर्घटना भयो भने त्यसको जिम्मेवारी त ड्राइभरले लिने हो नि त, पेसेन्जरले त होइन।
हजुर।
यदि ड्राइभरले जिम्मेवारी लिने हो भने नेपालमा रहेका 36वटा प्रधानमन्त्रीमा एउटा पनि मधेसी मूलका थिएन।
हजुर।
अर्थात् जसले राज्य ड्राइभ गर्यो, जसले सत्ता हाँक्यो, उसले जिम्मेवारी लिने हो अथवा जो दर्शक दीर्घामा बसेको थियो उसले जिम्मेवारी लिने हो? यहाँ त सोचभित्र पनि सुधारको जरुरी छ। मैले हिजो मात्रै, अस्ति मात्रै हेर्दै थिएँ, प्रशान्त तामाङ जो दार्जिलिङका हुनुहुन्छ, उहाँको लागि छाती पिट्ने नेपालीहरू एउटा मधेसी मूलको केटी मिस नेपाल भयो भन्दैमा त्यसलाई तथानाम गाली गरेर बसे।
हजुर। हजुर।
ठुलो राष्ट्रिय मिडियाहरूले समाचारसम्म बनाइदिएन।
हजुर।
अर्थात् दार्जिलिङको, सिक्किमको, नागाल्यान्डको, भुटानको, तिब्बतको, चाइनाको र महाराष्ट्रतिरका गैर मधेसी मूलका पहाडी जस्तो देखिने थर मिल्नेहरूलाई नेपाली ठान्ने, यही जनकपुरको, वीरगन्जको, हेटौडाको, रौतहटको मान्छेलाई चाहिँ नेपाली होइन भनेर व्यवहार गर्ने हो भने यो मुलुक कसरी साझा हुन्छ?
हजुर।
नेपालमा बस्ने पो नेपाली हो त।
हजुर।
दार्जिलिङमा बसेको तामाङ त नेपाली हुन सकेन नि।
हजुर। हामी कार्यक्रममा कुरा गरिरहेका बेला हामीसँग कोही श्रोताले टेलिफोन गर्नुभएको छ हाम्रो डाक्टर साहबलाई। म उहाँको यो टेलिफोन लिन्छु। हेलो।
हेलो,
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
बानेश्वरबाट निशा श्रेष्ठ बोल्दैछु।
निशा श्रेष्ठजी, के तपाईँ के सोध्न चाहनुहुन्छ आजका हाम्रा अतिथि डाक्टर राजेश ऐराज्यूलाई?
हजुर, उहाँ डाक्टर राजेश ज्यूलाई चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु कि अहिले देशलाई समृद्ध बनाउन स्थानीय चुनावको माहौल चलिरहेको बेला राष्ट्रिय समृद्धि ल्याउनको लागि त चुनाव हुनुपर्ने, संविधान अनुसार काम गर्नुपर्ने, तर मधेसी दल अथवा मधेसीहरूले चाहिँ चुनावै हुन दिँदैनौँ, संविधान नै मान्दैनौँ भनेर भनिरहनु भएको छ।
हजुर।
तर यसो भनिरहँदा कसरी चाहिँ यो चुनावै हुन नदिएर संविधानै नमानेर कसरी देशलाई समृद्ध बनाउनुहुन्छ अनि कसरी जनताहरूलाई माथि उकास्नुहुन्छ अथवा तराईवासीहरूलाई कसरी उहाँले समृद्ध बनाउनुहुन्छ, यो उहाँलाई म प्रश्न सोध्न चाहन्छु।
धन्यवाद निशाजी, उहाँ तपाईँको अब चाहिँ जिज्ञासा हाम्रो डाक्टर साहबलाई मैले दिँदैछु।
धन्यवाद निशाजी, तपाईँको प्रश्न साह्रै राम्रो छ र सबै नेपालीहरूले खोजेको चाहेको प्रश्न हो यो। उत्तर पनि सबै नेपाल साझा होस् भन्ने चाहेको छ। तर एउटा कुरा हामीले यदि इमान्दारीपूर्वक हेर्ने हो भने 2073 साल साउन 19 गते काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले मधेसी दलसँग 3 बुँदे सम्झौता गरेको थियो, जसमा एउटा बुँदा के थियो भने हामी संविधान संशोधन गर्छौँ भनेर बुँदा थियो। 2073 साल साउन 19 गते, साउन 19 गते भएको 3 बुँदे सम्झौतामा काङ्ग्रेस र माओवादी केन्द्रका तर्फबाट नेताजीहरूले सम्झौता गर्दा मधेसका दलहरूलाई हामी संविधान संशोधन गरिदिन्छौँ भन्यो। अर्थात् संविधान संशोधन गरिदिन्छौँ भनेर संविधान संशोधन नगरिदिने नेताहरू दोषी हो वा संविधान संशोधन गर्देऊ म निर्वाचनमा जान्छु, मलाई निर्वाचनको माहौल बनाइदेऊ, म निर्वाचनको लागि तयार छु, तर संशोधन त गर्देऊ, तिमीले भनेकै थियौ पोहोर साल साउन 19 गते भनेको थियो, अहिलेसम्म किन गरिदिएनौ भन्ने मधेसी दलहरू दोषी हुन्। यथार्थमा अहिलेको सरकार दोषी हो। त्यसका बावजुद पनि म आफू पनि निर्वाचनको पक्षको मान्छे हो, निर्वाचन हुनुपर्छ।
निर्वाचन एकै चरणमा हुनुपर्थ्यो, तर दुई चरण भए पनि यो निर्वाचन होस्। मधेस केन्द्रित दलका अधिकांश दलहरू गइसकेका छन् निर्वाचनमा। विजय गजदारजी गइसक्नु भएको छ, उपेन्द्र यादवजी गइसक्नु भएको छ, राष्ट्रिय जनता पार्टी पनि जाने तयारीमा छ। त्यसका केही न्यूनतम शर्तहरू छन्, जस्तै दल दर्ता छैन, छाता छैन, छाप मिल पाएको छैन। अब दलै दर्ता नभएपछि त कसरी निर्वाचनमा जाने? छापै भएन भने कसरी निर्वाचनमा जाने? त्यो पक्ष पनि त सरकारले विचार गरिदिनु पर्यो नि। तपाईँलाई अमेरिका जाऊ भन्ने, तर तपाईँले पासपोर्ट पनि नदिने, भिसा पनि नदिने, प्लेन पनि नदेखाइदिने, अनि कसरी जान्छ त भन्नुहोस् त?
हाम्रो निशाजीको जिज्ञासा डाक्टर साहबले मेटाइदिइसक्नु भएको छ। डाक्टर राजेश अहिराज, जसले त्रिभुवन विश्वविद्यालयबाट मधेस आन्दोलन र मधेसवादका विषयमा विद्यावारिधि पनि गरिसक्नु भएको छ। श्रोताहरू, हामीले यो विषयमा धेरै कुरा गरिरहेका छौँ डाक्टर साहब, धेरै हाम्रा टेलिफोन पनि आएका छन् श्रोताहरूको। अब हामी टेलिफोन लिन सक्ने अवस्थामा छैनौँ यसपछि, त्यसका लागि म क्षमा पनि माग्छु श्रोताहरूसँग, अरू कार्यक्रममा भेटाइनेछ। अब हामी कार्यक्रमको धेरै नजिक नजिक अन्तिमतिर पनि आउँदैछौँ। अब भनिदिनुहोस् अलिकति यहाँले, यो नेपाल त्यसै पनि कृषि प्रधान देश भनिएको छ। कृषि प्रधान देशको एउटा तिनवटा प्रदेश मध्ये हिमाली, पहाडी र तराई प्रदेश भनिएको छ यहाँभन्दा अगाडि। अहिले सङ्घीय संरचनाले अर्कै कन्सेप्ट ल्याइरहेको छ। तर तराई चाहिँ मधेसको के अरे अन्नको भण्डार भनिन्छ। त्यहीँका जनताहरू चाहिँ बढी दुखी हुनु, त्यहाँका समस्यामा पर्नु, त्यहाँ धेरै गरिबहरू हुनुको पछाडि केही अन्य कारणहरू छन् कि त्यहाँको आन्तरिक कारण छ कि के हो, अलिकति बताइदिनु न डाक्टर साहब।
मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि नेपाली नागरिकहरूलाई राज्य सत्ताले करदाताको रूपमा र नेताजीहरूले मतदाताको रूपमा मात्र प्रयोग गर्दै आएको छ।
हजुर।
नेपाललाई तपाईँले कृषि प्रधान देश भनेर भनिराख्दा मलाई चाहिँ कृषि प्रधान देश हो कि जस्तो सुनिन आयो।
हजुर।
कता न कता यो कृषि प्रधान देशको रूपमा अगाडि बढ्यो।
हजुर।
सानो सानो कुराले गर्दाखेरि झगडा हुने, जनतालाई मार्ने, अनसन गर्ने, हडताल गर्ने, राज्यका एउटा सिपाहीले राज्यको अर्को सिपाहीलाई गोली हान्ने, अर्थात् हरेक नागरिक त राज्यका सिपाही हुन् नि।
हजुर। हजुर।
आफ्नै मुलुकमा राजनीतिक अधिकारको कुरा गर्दा आफ्नै मुलुकको अर्को सिपाहीले गोली ठोक्दा कति पीडा हुन्थ्यो होला जनतालाई।
हजुर।
मुलुकलाई राजनीतिक रूपमा कहिले पनि स्थिर हुन दिएन, नेपाललाई विकसित हुनै दिएन।
हजुर। हजुर।
नेपाल विकसित हुन नखोजेको होइन, हुन नदिएको स्थिति हो।
हजुर।
विभिन्न खालका सिपाहीहरू, विभिन्न खालका फिरङ्गीहरूले नेपालको प्रक्रमलाई, नेपालको राजनीतिक प्रक्रमलाई, नेपालको आर्थिक समृद्धिलाई, नागरिकको जनजीवनलाई असाध्यै कष्टकर बनाउँदै गयो।
हजुर।
हामी कहाँ हुँदै भएको विश्वविद्यालयलाई कमजोर बनाएर नेपाली विद्यार्थीलाई विदेश लाने, हामी कहाँ हुँदै भएका उद्योग धन्दाहरूलाई बन्द गराएर नेपालका युवाहरूलाई विदेशी न बाध्य गराउने, उद्योग धन्दामा जानलाई, श्रम गर्नलाई, हामी कहाँ हुँदै भएको प्राकृतिक स्रोत साधनलाई चाहिँ सदुपयोग नगरेर नेपालका नागरिकलाई बाहिर जाने बाध्य तुल्याउने, अर्थात् धेरै रूपबाट नेपालीलाई नेपालीसँग टाढा पारेर नेपाललाई हार्न र हराउन लगाएर केही सीमित व्यक्तिहरू जितेको इतिहास हामीसँग छ।
हजुर। मैले डाक्टर साहबलाई यहीँनिर अलिकति रोकेँ कि यहाँले भनेका यी सबै कुराहरू चाहिँ विशेष गरेर तराईकै सामन्तहरूले र टाठा बाठाहरूले चाहिँ जनतालाई समस्यामा पारेका छन् भन्ने पनि कुरा आउँछ नि, के लाग्छ यहाँलाई?
त्यो आरोप छ, मैले तपाईँसँग सहमत छु। तर के छ भने नि, राज्यमा त कहिले पनि चाहिँ राज्य सञ्चालनको जिम्मेवारी मधेसका नागरिकले पाएको अवस्था थिएन।
हजुर। हजुर।
भई पनि हालेको भए त्यो स्थिति कुनै बेलामा आएको पनि थियो।
हजुर।
जस्तै राष्ट्रपति मधेसी मूलका हुनुहुन्थ्यो, सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर त्यसका प्रभावहरू मधेसमा देखिएन।
हजुर। हजुर।
अर्थात् मधेस नेपालको अङ्ग हो, यसलाई हामी मिलाएर जानुपर्छ, मधेस बिनाको नेपाल सम्भव छैन, मधेसलाई अविकसित राखेर नेपाल विकसित हुन सक्दैन भन्ने सोच दलहरूमा पलाएन।
हजुर।
मधेसको जिम्मा खालि मधेसी दलको मात्र त होइन नि।
हजुर।
मधेसबाट 55 स्थानमा नेपाली काङ्ग्रेस जितेको छ, 40 स्थानमा एमाले जितेको छ, 12 स्थानमा माओवादी जितेको छ, अनि सबै मधेसी दल मिलेर 12 स्थानमा जितेको छ।
हजुर।
अब तपाईँ मलाई भन्नु, जुन दलले जति धेरै मत ल्याएको छ त्यति बढी जिम्मेवार हुनुपर्ने होइन र?
हजुर।
मत लिने बेलामा काङ्ग्रेस अगाडि सर्ने, अनि मधेसमा व्यथिति भयो, समस्या भयो, पीडा भयो भनेर मधेसी दललाई गाली गर्नुपर्ने।
हजुर।
सभासद 55वटा नेपाली काङ्ग्रेसले मधेसबाट लिएर आउने, अनि त्यो 55 जना सभासदले मधेसका लागि केही नगरिदिने र त्यो 12 जनाले किन गरेन भनेर हप्काउनु खोज्ने। राजनीतिमा त जुन दलले जति बढी मत ल्याएको छ त्यो त्यति बढी जिम्मेवार हुनुपर्छ।
अब अहिले फेरि त्यही काङ्ग्रेसकै सभापतिलाई त्यहाँ मधेसीहरूले चाहिँ फेरि प्रधानमन्त्री बनाउन खोजिरहेको छन्।
मधेसीहरूले होइन, मधेसका केही नेताहरूले।
हजुर।
यो दुइटै फरक कुरा हो। मधेसका नागरिक र मधेसका नेतृत्व फरक कुरा हो।
हजुर।
मधेसको नेतृत्व र मधेसका मुद्दाहरू फरक कुरा हुन्। मधेसवादी हुनको निमित्त मधेसी मूलमै जन्मिनु जरुरी छैन।
हजुर।
अहिले भर्खर निशाजीले एउटा प्रश्न गर्नुभयो, त्यो उहाँको मधेसप्रतिको प्रेम हो। उहाँले मधेसलाई कसरी राम्रो हुनसक्छ, सबै नेपाली कसरी मिल्न सक्छौँ भनेर उहाँले त्यो सवाल गर्नुभएको थियो। तर दर्जनौँ मधेसी मूलका नेताहरू छन् जो मधेसमा द्वन्द्व खोजिराखेका छन्, मधेसमा एक खालको अप्ठ्यारो खोजिराखेको छ। त्यो र निशाजीको तुलना गर्ने हो भने मधेसका निमित्त त निशाजी बढी राम्रो हुनुहुन्छ। आखिर जसले शान्ति खोज्छ, जसले विकास खोज्छ, जसले समानता खोज्छ, जसले समृद्धि खोजिराखेको छ, त्यो पो राम्रो हो त। चाहे जुनसुकै थरको होस्, जुनसुकै जातको होस्, नेपालको जुनसुकै भूगोलको होस्।
हजुर।
नेपाली नेपाली बिचको भिन्नता त लाई राजनीतिक आधार बनाउनु भएन।
हजुर।
सबै नेपाली हो, नेपालको 75 जिल्ला सबै नेपाली नागरिकको साझा थलो हो।
हजुर।
त्यसरी पो जानु पर्यो त।
यो भावनालाई जोड्नलाई के गर्नुपर्छ त अब?
मैले यहाँलाई अघि आग्रह गरेँ कि सामाजिक लेखा परीक्षणका जिम्मेवारी लिएका नेपाली सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू र बुद्धिजीवीहरूले समाजमा दुईटै समुदायलाई कसरी जोड्ने भन्नेतर्फ कलम चलाइदिने, बोलिदिने, कहीँ अन्याय अत्याचार भएको छ भने त्यसका विरुद्धमा उभिदिने। जस्तै अहिले भर्खर निर्वाचन आयोगले एउटा विज्ञापन सार्वजनिक गरेको छ, निर्वाचनमा जाउँ भनेर।
हजुर।
त्यसमा एउटा कलाकारले अनुहारमा कालो पोतेर मधेसी भएको किसिमले उहाँले चाहिँ त्यसमा भूमिका निर्वाह गर्नुभएको छ।
हजुर।
सबै मधेसी कालो छन् त, कालो छन् भन्दैमा अनुहारमा कालो पोतेर जिस्काउने हो त होइन नि।
हजुर। हजुर।
अनि एउटा कलाकारले अनुहारमा कालो पोतेर मधेसी जस्तो नक्कल गरेर विज्ञापन बनाउने, त्यो विज्ञापन निर्वाचन आयोगले एप्रुभ गरेर पैसा दिएर मधेसभरि चलाइदिने, यो गर्दा त मधेसको नागरिकलाई त कता न कता रङभेदको पीडा त हुन्छ त।
हजुर।
त रङभेदको पीडा भएको बेलामा त्यतिखेर फेरि मधेसी दलले बोल्देऊ, मधेसी नागरिकले बोल्देऊ त होइन नि, जुनसुकै नेपालीले पनि बोल्नु पर्यो।
हजुर।
विभेदका विरुद्ध, रङभेदका विरुद्ध जुम्लाको मान्छेले पनि उभ्नु पर्यो, कर्णालीको मान्छे पनि उभ्नु पर्यो, मधेसका मान्छे पनि उभ्नु पर्यो।
हजुर।
यो त नेपालीसँग भएको रङभेद हो नि। कुनै समुदायलाई, कुनै जातलाई, कुनै वर्गलाई, कुनै धर्मलाई होच्याउने, गिज्याउने, गाली गर्ने, अपशब्द प्रयोग गर्ने अधिकार त कोहीसँग छैन। मैले एउटा उदाहरण लागि मात्र यहाँलाई आग्रह गरेँ कि यदि मधेससँग कुनै ठाउँमा कुनै रूपबाट रङभेद भएको छ भने त्यसका निमित्त सचेत वर्गहरू अब उभिदिनुपर्ने बेला भएको छ, बोलिदिनुपर्ने बेला भएको छ।
हजुर।
किनभने रङभेद र अखण्डता सँगसँगै जाँदैन।
हजुर।
यदि यहाँका बुद्धिजीवीहरू, नेपालका अरू पेसाकर्मीहरू मधेसीसँग भएको रङभेदलाई जायज ठान्ने हो, मौन बसिराख्ने हो भने यो रङभेदको चरम अझ बढिसकेपछि त्यसले चाहिँ स्वतन्त्रतालाई बल पुर्याउँछ
हजुर।
र स्वतन्त्रतामा यदि बल पुग्यो भने नेपालको अखण्डतालाई प्रभावित गर्छ। त्यही भएर हामीले प्रष्ट भाषामा के बुझिदिनु पर्यो भने रङ्गभेद र अखण्डता सँगसँगै जाने कुरा होइन। कि त हामीले रङ्गभेद नियन्त्रण गर्नतर्फ जानु पर्यो, निर्मूल गर्नतर्फ जानु पर्यो, कि होइन भने यो मुलुकको अखण्डताप्रतिको चिन्ता छोडिदिनु पर्यो।
हजुर। हजुर।
दुईटामा कुनै एउटा मात्र गर्न पाइयो।
हजुर।
मैले यहाँलाई अघि पनि आग्रह गरेँ यही लोकप्रिय रेडियो कार्यक्रम मार्फत कि एउटा राष्ट्रिय दल बनाउँदाले मधेसलाई कसरी, कति पटक, कति हदसम्म चिट गर्यो, हिस्ट्री चिटरको रूपमा कसरी मधेससँग काम गर्यो भनेर मैले आग्रह गरेँ कि यी तथ्याङ्कका विरुद्धमा नेपाली काङ्ग्रेसका बुद्धिजीवीहरू र नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने पत्रकारहरूले लेख्नु पर्दैन कि मधेस भनेका उनका मत लिने ठाउँ मात्र हो, कि बोलिदिनु पर्दैन?
हजुर। हजुर।
नेपाली काङ्ग्रेसले आजसम्म एउटा पनि मधेसी मूलको प्रधानमन्त्री किन अगाडि सार्न सकेन, किन दिएन? यदि ऊ नेपाली काङ्ग्रेस हो, नेपालभरिको काङ्ग्रेस हो भने कुनै समयमा महिला प्रधानमन्त्री अगाडि आउनु पर्थ्यो, कुनै समयमा दलित जनजाति आउनु पर्थ्यो, कुनै कालखण्डमा मधेसी आउनु पर्थ्यो। एउटै चार पटक बन्ने, अरू चारवटा समुदाय चाहिँ चुप लाएर बस्नुपर्ने। यी सब कुराहरू के हुन् भने दम्भको राजनीति। जसरी पनि म सिंहदरबारमा सुरक्षित संरक्षित हुनु पर्यो, बाँकीहरू जोसुकैलाई जेसुकै होस् भनेर सोच हो। यसले मुलुकलाई अगाडि बढाउन सक्दैन, राष्ट्रहित गर्न सक्दैन। यो मुलुकलाई अगाडि बढाउने हो भने समानता, समन्वय र समवृद्धिमा जानुपर्छ र त्यसका निमित्त मधेसी पहाडी भएर होइन, नेपाली भएर सोच्नुपर्छ।
धन्यवाद डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोमा यहाँसम्म दुःख गरेर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट, रेडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र सम्पूर्ण श्रोताप्रति आभारी छु, मेरा कुराहरू सुनिदिनु भयो भनेर।
उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश ऐराज, मधेसी आन्दोलनका एकजना विश्लेषक, राजनीतिक विश्लेषक पनि हुनुहुन्थ्यो उहाँ। श्रोताहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको र समयले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नु भएको छ। यो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनुभएका डाक्टर राजेश ऐराजलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सुझाव लिनका लागि र आफ्ना भनाइ राख्नका लागि श्रोताको रूपमा निशा श्रेष्ठ बानेश्वरबाट उहाँले फोन गर्नुभएको थियो, उहाँलाई पनि म धेरै धन्यवाद दिँदै आगामी हप्ता सोमबारसम्मका लागि कार्यक्रम अर्थ राजनीतिबाट म पनि ओझेल पर्न चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। शुभरात्रि, नमस्कार।
Gorkha FM 93।